नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। आज तपाईहरूमा चाहिँ एउटा एक्सक्लुसिभ खबर, तातो खबर लिएर तपाईहरूमा चाहिँ आइपुगेको छु। पाल्पा कञ्चन गाउँपालिका, जुन कि पाल्पाबाट 50 किलो 60 किलोमिटर भित्र पर्छ, त्यहाँ चाहिँ सनसनीपूर्ण एउटा घटना घटिरहेको छ। 10 क्लासमा पढ्ने समिक्षा ठकुरीको राति सुतिरहेको अवस्थामा उनलाई जलाएर हत्या गरिएको छ। कसले गर्यो त्यो हत्या, किन गरियो, अहिलेसम्म छानबिन पूर्ण रूपमा हुन सकेको छैन। प्रहरी प्रशासनमा दर्ता भइसके पछाडि पनि प्रहरी प्रशासन किन मौन छ, सरकारी निकायहरू किन मौन छ, त्यहाँका सर्वसाधारणहरू किन मौन छन्? यस्तै सत्य घटनालाई लिएर तपाईहरूमा चाहिँ म आज फोन कलिङमा प्रत्यक्ष कुराकानी गरिरहेको छु विनोद दर्लामीजीसँग। यो कुराकानी, यो हत्याको रिपोर्ट तपाई मेलोडी नेपाल टिभी मार्फत हेर्न सक्नुहुन्छ।
त्यो हत्याको बारेमा तपाईसित यसो दुई चार कुरा बुझौँ भनेर सर,
हुन्छ सर, हुन्छ।
तपाईँ बताउन रेडी हुनुहुन्छ?
हजुर एकदम सर।
अनि यो हत्या कसरी भयो? राति राति सुतिरहेको बेलामा आगो जलाएर एउटा चाहिँ निर्ममतापूर्वक हत्या गरिएको भन्ने जुन समाचार मिडियाहरूमा आइरहेको छ,
हजुर सर, हजुर।
त्यो जब उनी एक्लै कोठामा सुत्थिन् समिक्षा ठकुरी?
उनी चाहिँ सर त्यो एकदम बुढी आमा हुनुहुन्छ जो आँखा पनि देख्नुहुन्न हुनुहुन्छ क्या, उनीसँग सुत्थिन्।
हजुर हजुर
उनको कोठामा चाहिँ न कुनै ढोका छ, न कुनै फ्यान जोडिएको छ, न कुनै झ्याल छ, होइन?
हजुर
त्यो अवस्थाको कोठामा सुत्थिन्। त्यस दिन चाहिँ त्योभन्दा सायद 2-4 दिन अगाडिबाट,
हजुर।
2-4 दिन अगाडिबाट चाहिँ त्यो बुढी आमा, त्यो जुमा जुमा भन्ने आमासँग चाहिँ सुत्दो रहेछ।
अनि यो समिक्षा ठकुरीको परिवारमा अरू कोही थियो कि थिएन सर?
सर त्यहाँनिर चाहिँ समिक्षा ठकुरीको परिवारमा चाहिँ उसको मम्मी होइन, के अरे हजुरआमा, हजुरबा अनि बाबा अनि उसको फुपूहरू हुनुहुन्थ्यो अरे त्यो दिन।
अनि त्यो हत्या गरिँदाखेरि त्यहाँनिर उहाँहरूको परिवार कोही सदस्य थियो कि थिएन? मात्र बुढी आमा र अनि उनी मात्रै?
हजुर, एउटा होइन, त्यो घरमा चाहिँ सबै हुनुहुन्थ्यो।
तिनी चाहिँ बुढी आमाकोमा सुत्न गइरहेको बेलामा हो।
हजुर सर, हजुर एकदम।
अनि उनी चाहिँ 10 कक्षामा पढ्दै थिइन् बिचरा। त्यो उनी जल्दै गर्दाखेरि कमसेकम भनौँ न एउटा चाहिँ जलाइएको छ उनलाई, निर्ममतापूर्वक हत्या गरिएको छ। त्यो जलाउँदाखेरि छटपटिरहेको अवस्थामा त्यहाँका यताउति बासिन्दाहरूले त्यो जलिरहेको अवस्थामा तुरुन्तै केही खबर यताउति थाहा पाइएन कि के भयो यो?
सर जुन ऊ मस्त निन्द्राको बेलामा उसलाई मत्तै छर्काएर आगो जलाइयो, त्यस लगत्तै ऊ बाँच्ने आशमा चाहिँ उनी चाहिँ दगुर्दै दगुर्दै चापाकल भनेको मतलब धारासम्म पुगेको।
जल्दै गरिरहेको अवस्थामा उनी चापाकलसम्म पुगिन्।
हजुर, अनि त्यहाँसम्म पुग्दा पनि उनले जुन चापाकल चलाउन नसकिसकेपछि चाहिँ फिर्ता भएर जुन बजै भनेको मतलब उसको हजुरआमा र
हजुर, हजुरआमा थिइन्, पुगिन् तिनी।
हजुर फुपू सुतिरहेको कोठाको अगाडि ढोकामा गुहार माग्दै घोप्टो परेर चिच्याउँदै कराउँदै रोइराखेको अवस्थामा चाहिँ उसको बाबाले चाहिँ अर्को कोठाबाट आएर ब्ल्याङ्केटले छोपेर एक बाल्टी पानी हालिदिएको भन्ने चाहिँ उसको ड्याडीले भन्नुहुन्थ्यो।
हजुर हजुर।
त्यो चाहिँ हामीले थाहा पाइयो। अनि हामी चाहिँ उहाँहरूले त्यति घटना घटिसकेपछि समीक्षा बहिनीको निधन त्यो घटनास्थलमा भएन। लगत्तै त्यो घटना भइसकेपछि चाहिँ तानसेन मिसन हस्पिटलमा पुर्याइयो।
तानसेन पाल्पा पाल्पा।
हजुर, पाल्पा पुर्याइसकेपछि 9 गते त्यो घटना घट्यो।
हजुर
जस्तै अनि 11 गते चाहिँ सर तानसेन पाल्पाले पनि रिफर गरेर किर्तिपुर अस्पताल पठाइदियो।
हजुर, काठमाडौँमा किर्तिपुर अस्पतालमा पठाउनु भयो।
हजुर हजुर। अनि उहाँ पनि अब नआउने जस्तो अवस्थाहरू साथसाथै भनौँ न उहाँहरूले उसको प्रतिक्रिया त्यो दिइराख्नु भएको थियो।
हजुर
लगत्तै अस्ति 20 गते चाहिँ उहाँको निधन भयो।
हजुर
निधन भए लगत्तै अहिले चाहिँ उनको शव टिचिङ अस्पतालमा छ, महाराजगञ्ज टिचिङ हस्पिटलमा।
हजुर। अहिले उहाँको सब टिचिङ हस्पिटलमा छ?
हजुर, पोस्टमार्टमको लागि उहाँबाट त्यो टिचिङ हस्पिटल पठाइदिनु भएको छ किर्तिपुर।
ए, टिचिङ हस्पिटलमा पठाइदिनु भएको छ। तपाईँ अहिले पाल्पा हुनुहुन्छ कि यता काठमाडौँ हुनुहुन्छ?
सर म चाहिँ अहिले रूपन्देही कञ्चन गाउँपालिकामा छु सर। अहिले
हजुर, यो कञ्चन गाउँपालिका पाल्पाबाट कति टाढा पर्यो सर?
झन्डै तपाईँको पाल्पाबाट 60 किलोमिटर समथिङ यत्तिकै पर्छ होला सर।
60 किलोमिटरभित्र पर्छ।
हजुर।
ए, अनि अहिले त्यहाँको प्रहरी प्रशासनले अहिलेसम्म पनि ती हत्याराहरूलाई पक्राउ गर्न सफल भएको छैन।
छैन सर, एकदम त्यो कुनै पनि एङ्गलबाट उहाँहरूले पहल गरेकै अवस्था छैन। अनि साथै घरको जुन पीडितको मम्मी गएर अस्ति मात्र किटानी जाहेर गरिसकेपछि पनि त्यो निवेदन पेस गर्दा पनि त्यो निवेदन नस्वीकारेको अवस्था जस्तो अवस्थामा हामी छोडेर
अनि तपाईँहरू त्यहाँको बासिन्दाहरूले प्रहरी प्रशासनमा धरना सर्ना केही दिनुभएको छ?
छैन सर, त्यस्तो हामीले केही पनि गरेको छैनौँ।
अनि म एक मिडियाकर्मी भएको नाताले तपाईँहरूलाई के भन्छु भने त्यहाँ के कुराकानी भएको छ तपाईँको नम्बर मैले सेभ गरिरहेको छु, भोलि पर्सितिर पनि म तपाईँलाई फोन गरिरहन्छु। हामी अपडेटमा चाहिँ रहिरहौँ। यो किनभने एउटा भनौँ न 10 क्लासमा पढ्ने बालिकालाई निर्ममतापूर्वक हत्या गरिएको छ। तपाईँहरू त्यहाँका सबै समाजसेवीहरू त्यहाँ हुनुहुन्छ होला, आम बासिन्दाहरू सबै एकचोटि उर्लेर प्रहरी प्रशासनमा धरना पनि दिनु पर्यो। त्यहाँको प्रहरी प्रशासन चुप लाग्नुको कारण चाहिँ के हो, त्यो कारण पुरै निष्कर्षमा पुर्याउनको लागि तपाईँहरूले हामीलाई मद्दत गर्नुपर्ने हुन्छ।
हुन्छ सर, हुन्छ। यसको लागि चाहिँ म सक्दो होइन, ऊ त अझै मेरो आफ्नै बहिनी हो, मेरो फुपूको छोरी हो। यसको लागि म विशेष पहल गरिराखेको छु, यसको लागि म गर्ने नै छु।
हजुर हजुर। अनि
जबसम्म दोषी पक्राउ पर्दैन सर तबसम्म हामी यो कुरालाई विशेष दिनुपर्छ। जुन मानव अधिकारको प्रत्यक्ष हनन भएको छ, प्लस अब आगो लगाई हत्या गरिएको छ, साथै नाबालिकामाथि यस्तो हत्या गरिएको
हजुर हजुर। अनि म एउटा कुरा सोध्न, तपाईँले शङ्का उपशङ्का गरेको कोही त्यहाँ व्यक्तिहरू कोही हुन्छ नि एउटा, किनभने एउटा जानेकै बुझेकै मान्छेले त्यतिसम्म त्यो हदसम्म जान सक्छ होइन?
हो सर।
के छ कसो छ तपाईँहरूलाई उपशङ्का आफ्नै जान चिनजानको हो जस्तो लाग्छ कि तपाईँलाई अलिकति टाढैको मान्छे हो जस्तो लाग्छ कि आफ्नै आफन्त हो जस्तो लाग्छ कि के लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ सर बाहिरी एङ्गलबाट, बाहिरी मान्छे कुनै पनि एङ्गलबाट हुनै सक्दैन।
हजुर
यो फ्यामिली जस्तै यसको लागि म सरलाई थोरै एउटा अलिकति अगाडिको विषयहरू पनि सम्झाउन चाहन्छु।
हजुर हजुर, भन्नुहोस् त।
जस्तै नानी चाहिँ नानीको बुवा जब नानी जन्मिन् तब 9 महिनाको थिइन्, त्यस दिनदेखि चाहिँ नानी माइतमै हुर्किन् बढिन्, 15 वर्षको भइन्।
हजुर हजुर हजुर।
अनि यो अवस्था किन भयो भन्दा 9 महिना छँदाछँदै उसको बाबाले चाहिँ बिहे गरे अर्को साइन्टिस्ट।
ए, उनको जसको हत्या भएको छ तिनी नानीको बाबुले चाहिँ अर्को बिहे गर्नुभयो।
हजुर, अर्को बिहे गरेर अब त्यहाँ गरिसकेपछि मेरो फुपू जुन नानीको मम्मी त्यहाँ घरमा बस्न सक्ने कुनै पनि वातावरण सिर्जना नभइसकेपछि चाहिँ उनी माइत बस्न थालिन्।
हजुर हजुर
लगत्तै अब नानी चाहिँ हाम्रै रोहबरमा ठुली भइन्, अब 15 वर्ष पुगिन्। अनि लगत्तै त्यो नानी चाहिँ घर गएको झन्डै 9-10 महिना भयो अरे, 9-10 महिना भयो उसको ड्याडीले लिएर गएको।
हजुर।
अनि उहाँ गइसकेपछि नानीलाई चाहिँ धेरै घर परिवारबाट मानसिक यातना दिने भनौँ न, मानसिक टर्चर, शारीरिक यातनादेखि लिएर कुटपिट गरेर बेहोस अवस्थामा हामीले हस्पिटलसम्म भर्ना गरेको अवस्था पनि छ।
ए, जो जुन अहिले हत्या भयो समीक्षाको मम्मीलाई,
हजुर, होइन समीक्षालाई नै।
ए समीक्षालाई नै त्यसो मतलब बुवाबाट चाहिँ नानीलाई मम्मीले लिएर गइसके पछाडि त्यो कारणहरू भयो त्यहाँ।
हजुर होइन, अब जस्तै यहाँ मावलको रोहबरमा 15 वर्षसम्म बस्छन्, बसिसकेपछि उनको सरोकारै थिएन।
हजुर
फेरि बुवा आएर लिएर गएपछि चाहिँ यस्तो घटना भयो। गएको पनि धेरै भएको छैन सर, त्यही 9-10 महिना भयो।
हजुर हजुर।
घरमा अब जस्तै अब ठुली भइहाली मेरो छोरी, अब यसलाई चाहिँ पढाइ लेखाइ खर्च बर्चदेखि लिएर बिहेदान गर्नु पर्ला, भोलि बिहान वंश खोज्छ भन्छ भनेर हामीले पनि हो होइन, अब हजुरको छोरी हो लैजानुहोस् भनेर हामी
ए, भनिसकेपछि समीक्षाको बुवाले चाहिँ ललाइ फोकाइ गरेर चाहिँ समीक्षालाई लिएर जानुभयो।
हजुर लिएर जानुभयो। अनि त्यसपछि लिएर गइसकेपछि गएको पनि धेरै भएको छैन, 9-10 महिना भयो।
हजुर
अनि 9-10 महिनाको अवधिमा चाहिँ बुवाले धेरै कुटपिट गर्ने, यातनाहरू दिने, घरको परिवार सबैले पिट्ने, खाना नदिनेदेखि अनेक अनेक कुराहरू हुँदा हामीले प्रहरी प्रशासनमा पनि एउटा निवेदन दर्ता समेत पनि गरियो।
हजुर
अनि फेरि पनि सहज वातावरणमा म मिलाउँछु भनेर उसले लगिसकेपछि हुन्छ त नि एकचोटिलाई माफ दियो भनेर फेरि गए लगे। आजभन्दा झन्डै 2 महिना 3 महिना अगाडिको कुरा हो यो। अनि लगत्तै अब नानीलाई पनि पिठमा फेरि कुटपिट गर्ने, टर्चर दिने होइन, शरीरमा घाउै घाउ आउन्जेलसम्म, चोटपटक आउन्जेलसम्म कुटपिट गर्ने अनेक कुराहरू हुन्थ्यो। यावत थोकहरू हुँदा हुँदै पनि नानीले चाहिँ वडा कार्यालयसम्म पुगेर वडा अध्यक्षहरूसँग सल्लाह गरेर वडा अध्यक्षजी अनि प्लस अब त्यहाँ रहनुभएका अन्य सदस्यहरू गएर उसको घरमा सम्झाइ बुझाइ गर्नुभएछ।
हजुर हजुर।
त्यति गरेको 3 दिन लगत्तै त्यो घटना भयो।
ए त्यो गरिसके पछाडि 3 दिनमा त्यो समीक्षाको चाहिँ हत्या भयो होइन सर?
साथै अब हजुर एक सेकेन्ड।
सर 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 के अरे ठिक छ, यो रिपोर्टिङ चाहिँ हामीले गरिरहेको छौँ, तपाईँले हामीलाई चाहिँ जानकारी दिइराख्नु भएको छ होइन सर? त्यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू त्यहाँका बासिन्दाहरू, तपाईँ लगायत त्यहाँका बासिन्दाहरूले चाहिँ अलिकति प्रहरी प्रशासनमा चाहिँ आफ्नो अड्डा जमाउनु होला, त्यहाँका प्रहरी प्रशासनलाई चाहिँ झकझकाउनु होला। हामी मिडियाकर्मीबाट के गर्न सक्छौँ हामी चाहिँ त्यो पहल पनि हामी गर्नेछौँ। तपाईँलाई म निरन्तर कल गरिरहनेछु, तपाईँले चाहिँ त्यहाँको अपडेट चाहिँ मलाई दिइराख्नु होला। यदि सम्भव भएसम्म हामी त्यहाँ पनि आएर तपाईँसँग अझै विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ है सर।
हस्।
ल, thank you, thank you sir, thank you.
यो रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो? र अब हामी जनताहरू, सर्वसाधारणहरू किनभने सुरक्षित छैनौँ र यो सुरक्षाको जिम्मा र यो घटनाको जिम्मा कसले लिने हो, प्रहरी प्रशासन किन मौन छ र अब हामी आम सर्वसाधारणले कसको ढोका घचघचाउने हो, यो कुरा हामीहरूले बेलैमा सोच्नुपर्ने हुन्छ। नत्र चाहिँ यस्ता घटनाहरू फेरि पनि भइरहन्छन्। यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला। यस्तै तातो खबर र एक्सक्लुसिभ न्युजको लागि तपाईँहरू हेर्दै गर्नु मेलोडी नेपाल टिभी।